स्वागत छ आजको सन्दर्भमा। आज हामी डाक्टर गोविन्द केसीको 20औं दिनको अनसनका क्रममा नेपाल सरकारले डाक्टर केसीलाई काठमाडौँ ल्याउने प्रयास बिहानदेखि सुरु गर्यो र अहिले डाक्टर केसीलाई सरकारी हेलिकप्टरमै काठमाडौँ ल्याउँदैछ र यही दिन पारेर नेपाल मेडिकल एसोसिएसनले आन्दोलन घोषणा गर्यो एक दिने र इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प भएको अवस्था छ र नेपाल मेडिकल एसोसिएसनले प्रदर्शन पनि गरेको छ। प्राध्यापक सङ्घ लगायतका अन्य व्यावसायिक सङ्घ संस्थाहरूसँगको समन्वयमा र यसका विषयमा पनि प्रश्न उठिरहेका छन्, के डाक्टरले बिरामीलाई दिने सेवा ठप्प पारेर आन्दोलन गर्न मिल्छ? डाक्टर पनि आन्दोलन गर्न थाले भनेदेखि आन्दोलन गर्न अछुतो चाहिँ कुन समूह रहन्छ? यही विषयको बहस चलिरहेको छ। यही विषयको बहसमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ हामी र कुराकानीका लागि नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ र एमाले निकटको राष्ट्रिय चिकित्सक सङ्घका अध्यक्ष डाक्टर सन्तोष पौडेल दुवैजनालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
पहिला चाहिँ मेडिकल एसोसिएसनमाथि नै प्रश्न छन्, तपाईँबाट सुरु गर्छु। डाक्टर मुक्तिराम, तपाईँहरूले यो अप्रिय, तपाईँहरूले आफैले लिएको शपथको पनि विरुद्ध हुने खालको कदम चाल्नु भएको छ, अलि हतार भएन?
अब 20 दिनलाई हतार भन्ने हो भने त कहिले गर्ने होइन। डाक्टर केसीले जब अनसन सुरु गर्नुभयो 9-10 दिनबाट हामीले प्रधानमन्त्री कहाँ गयौँ र के भन्यौँ भने कमसेकम तपाईँले वार्ता टोली बनाइदिनुहोस्। उहाँ हिजो तपाईँहरूले विभिन्न समय सम्झौता गरेकै कुरा हो। यो सम्झौता गरेको सवाल जुन माथेमा आयोगले दिएको प्रतिवेदनलाई अध्यादेश मार्फत सबै राजनीतिक दलका नेताहरू बसेर तपाईँहरूले ओनरसिप पनि लिनुभयो, क्याबिनेटबाट पनि निर्णय गर्नुभयो। सदनमा गइसकेपछि प्रतिस्थापन विधेयक ल्याउँदाखेरि किन यसो गर्नुहुन्छ, कमसेकम छलफल गराउनुहोस्, यो यसले नराम्रो रूप लिन सक्छ भनेर प्रधानमन्त्रीलाई हामीले आग्रह गऱ्यौँ। उहाँले धेरै ठुल्ठुला कुरा गर्नुभयो। हामी दुई तिनजना गएका थियौँ, दुई तिनजनालाई दुई तिनजना आते भन्ने भनौँ न सिंह प्रतिनिधित्व गर्छ भन्दा पनि दुई तिनजनाको अर्थ लगाउनु भयो। त्यसपछि हामी शिक्षा मन्त्री कहाँ गयौँ र एवं रीतिले हामी सबै पार्टीका नेताहरू कहाँ गयौँ, शीर्षस्थ नेताहरू कहाँ अफिस भेटेर, कुनैलाई कार्यालयमा, कुनैलाई घरै भेटेर पनि हामीले समस्याको बारेमा जानकारी गरायौँ। यसको जटिलता हुन सक्ने, भोलि जटिलता यसले उत्पन्न गर्छ, त्यस कारणले हामी मेडिकल एसोसिएसन तपाईँहरूलाई, राज्यलाई सहयोग गर्न तयार छ। किनभने राज्यले अब अहिले आएर जुन समृद्ध नेपालको कल्पना गरेको छ, अब यो झिना मसिना कुरामा अल्झियो भने त्यो सपना पुरा हुन सक्दैन। एउटा व्यक्तिसँग पैठेजोरी खेलेर घुँडा तल पार्ने अथवा घुँडा टेक्ने भन्ने अर्थ लगाएर पार लाग्दैन। त्यस कारणले यसको समस्या समाधान गर्नुपर्छ भनेर हामीले सबै स्टेक होल्डर सारासँग हामीले भनौँ न इन्टरेक्सन गऱ्यौँ, उहाँहरूलाई भन्यौँ। त्यति गर्दा गर्दै नभइसकेपछि हामीले एक घन्टा विरोध प्रदर्शन गर्ने है भनेर अघिल्लो हप्ता हामीले विरोध प्रदर्शनहरूको स्वरूपमा जनजागरण जस्तो पब्लिकहरूलाई यस्तो यसको बारेमा जानकारी गरायौँ। त्यति भइसकेपछि पनि राज्य पटक्कै संवेदनशील भएन। हामीले 24-48 घन्टाको अल्टिमेटम दियौँ, वार्ता समिति बनाउनुहोस्, वार्ता समिति बनाएपछि उहाँको जीवन रक्षाको लागि पहल गरियोस् भनेर भन्यो। अनि हामी त्यति भइसकेपछि वार्ता टोली बनेपछि हामीले सकारात्मक भयौँ भन्ने किसिमले हामीले स्टेटमेन्ट पनि निकाल्यौँ। जब वार्ता टोली बन्यो, बनेर गोविन्द केसीले 3 जना पठाउनु भयो, हामीलाई बिचमा मिडिएटरको रूपमा बोलाएको हुनाले हामी मन्त्रालयमा गएपछि वार्ता टोलीले के भन्यो भने हामीलाई उहाँलाई उहाँको जीवन रक्षाको लागि काठमाडौँ ल्याउने म्यान्डेट छ भन्यो, अरू म्यान्डेट छैन।
त्योभन्दा बाहेकको म्यान्डेट रहन्छ वार्ता टोलीलाई,
वार्ता टोलीलाई के पनि रहन्छ। अनि उहाँको के भयो भने 2 जना जाने, यताबाट गोविन्द केसी पक्षबाट 1 जना जाने, वार्ता सरकारी पक्षबाट त्यो 3 जना मध्ये 1 जना जाने भन्दा पनि हामीलाई माथिको आदेश छैन भनेपछि त यो औचित्यहीन वार्ता टोलीको त के मतलब भएन। त्यस कारणले गर्दाखेरि अब साङ्केतिक रूपमा दबाब दिन पर्यो है भन्ने लागेर हामीले सबैले सल्लाह गऱ्यौँ र ल एक दिनको अब किनभने हामीले यति प्रयास गर्दा पनि भएन, त्यस कारणले यो मेडिकल इथिक्समा त पर्दैन, तैपनि बाध्यतावश अब यो गर्नुपर्छ है भन्ने निर्णय गरेर हामीले आज एक दिनको लागि साङ्केतिक हडताल अथवा साङ्केतिक प्रदर्शन भनौँ न गऱ्यौँ र त्यो गरिसकेपछि के गर्ने भन्दा दिउँसो सबैलाई माइतीघर मण्डलाबाट हाम्रो कुराहरू सबैलाई राख्नुपर्छ भने त्यसमा हामीले विभिन्न अर्गनाइजेसन, प्राध्यापक सङ्घहरू र अन्य सबैलाई हामीले आग्रह गऱ्यौँ।
र त्यहाँ हामीले एउटा कार्यक्रम सञ्चालन गरेर भर्खर सक्यौँ।
तपाईँहरूले एकातिर सरकारलाई देखाउने गरी हडतालको आह्वान गर्नुभयो र त्यसको कार्यान्वयन गर्नुभयो, अर्कातिर प्रदर्शन गर्नुभयो, तर तपाईँहरूलाई पनि थाहा छ यो मेडिकल इथिक्समा चाहिँ पर्दैन।
हो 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 होइन, मेडिकल इथिक्समा होइन, मेडिकल इथिक्स भनेको बिरामी जाँच्ने मात्रै होइन, हामी त डाक्टर हौँ, यो देशको नागरिक पनि हौँ। त्यस कारणले नागरिकलाई नागरिकको कर्तव्यभित्र यो प्रदर्शनहरू पर्छन्, मेडिकल इथिक्सभित्र बिरामीहरू जाँच्नै पर्छ। त्यो भन्नाले एउटा मात्रै हामी छैनौँ, हामी यो देशको नागरिक भएको हुनाले हाम्रो त्यो अधिकार
अहिले चाहिँ डाक्टरको अधिकार होइन, नागरिक अधिकार प्रयोग
प्रदर्शनमा आयौँ, दुइटै परेको हो। डाक्टर भएपछि म छुट्टै एउटा डाक्टर हो, एउटा नागरिक हो भन्न मिलेन, नागरिक पनि भएको हुनाले डाक्टर भएको हुनाले दुइटै अधिकार प्रयोग भयो।
गर्नु। डाक्टर सन्तोष, तपाईँहरूले चाहिँ बडो तटस्थ भएर डाक्टरको इथिक्स चाहिँ पालना गरिराख्नु भएको छैन?
हजुर, पालना गर्ने हामी पनि प्रयास गर्दैछौँ। हुन त म पनि नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो र डाक्टर मुक्तिसँगै
उपविजेता पनि हो निर्वाचनको, होइन?
निर्वाचनको उपविजेता, म वरिष्ठ उपाध्यक्षको क्यान्डिडेट थिएँ। हामी चुनाव लड्यौँ र हाम्रो मान्यता के हो भने नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा पुरानो पेसागत सङ्गठन हो र यसको पेसागत मर्यादा र यसको व्यावसायिक मर्यादालाई कति पनि हलचल गर्न दिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हुन त म राष्ट्रिय चिकित्सक सङ्घको अध्यक्ष हो, त्यो चाहिँ त्योभन्दा पनि विशेष चाहिँ मैले नेपाल मेडिकल एसोसिएसनलाई एउटा तटस्थ भूमिकामा देख्नुपर्छ भन्ने हिसाबले मूल्याङ्कन गर्छु र हामी नेपाल मेडिकल एसोसिएसनमा
तपाईँहरूले त अब हिजो नेपाल मेडिकल एसोसिएसनले आन्दोलनको आह्वान गर्यो, तपाईँहरूले त्यसको विरुद्धमा अर्को विज्ञप्ति जारी गर्नुभएको थियो।
हजुर हामीले अब डाक्टर मुक्ति यहीँ हुनुहुन्छ, हामी उहाँले बोलाएको पटक पटकका छलफलहरूमा हामी सँगै छौँ र हामी छलफलबाटै अगाडि बढिरहेका थियौँ। तर अस्तिको हिजोको चाहिँ उहाँ हिजोको बैठकमा उहाँले हामीलाई बोलाउनु भएन, कार्यकारिणीले निर्णय गर्नुभयो, नत्र भने उहाँहरूले युजली हामीलाई पनि बोलाउनुहुन्थ्यो, हामी पनि जान्थ्यौँ र सल्लाह दिन्थ्यौँ, यसो गर्दा राम्रो होला, यसो गर्दा भन्थ्यौँ र हामीले पनि धरना दिने कुरालाई नै हामी पनि त्यो कुरा हामीले पनि जोड दिएका हौँ। हो, दबाब चाहिँ चाहिन्छ, सरकार चाहिँ अलि बढी दम्म देखाएको छ, ठिकै हो। र गोविन्द केसी सरको जायज मागहरू पुरा गर्न दबाब चाहिँ दिनुपर्ने स्थिति छ भन्दाखेरि हामीले त्यसमा दुई मत गरेनौँ। तर जब र यो 32 गतेकै कुरा थियो, जब होइन हामी आन्दोलनमा के अरे बन्दमा पनि जानुपर्छ कि अनिश्चितकालीन भनेर एनएमएले भन्दाखेरि हामीले होइन बन्दमै चाहिँ जानु हुँदैन कुनै हालतमा पनि, त्यो बन्दै गर्ने अवस्था अहिलेसम्म आइसकेको छैन भनेर हामीले सचेततापूर्वक विज्ञप्ति निकालेर जानकारी पनि गरायौँ, व्यक्तिगत रूपमा भेटेर पनि जानकारी गरायौँ।
अब जस्तो डाक्टर केसीका विषयमा नेपाल मेडिकल एसोसिएसनले सरकारलाई ध्यान आकर्षण गरायो, ती सबै कुरामा त तपाईँहरूको सहमति छ,
ध्यान आकर्षण गराउनुपर्छ, सहमति छ त्यसमा, हामी सँगै छौँ।
सहमति छ। अहिले डाक्टर केसीको अनसन 20औं दिनमा पुग्यो।
हजुर,
यो हडतालमा चाहिँ उत्रिनै हुँदैन भन्ने मान्यता हो अथवा त्यसको लागि कहिले बेला हुन्थ्यो भन्ने?
होइन यो हामी यो अस्पताल बन्द गरेर हामी यो 15 अनसन हो। हेर्नुहोस्, हामी पहिलो अनसनदेखि म पनि विद्यार्थी, त्यहीँको विद्यार्थी हुँदै हुँदै अहिले म चिकित्सा कन्सल्टेन्ट भइसकेँ र यो विगत 6-7 वर्षदेखि यो मैले पनि नजिकबाट निहालिरहेको छु र मलाई के लाग्यो भन्दा यत्रो पटक अनसनमा हामीले बन्द गर्यौँ, बन्दबाट कहिले पनि अहिलेसम्म फेरि पनि अनसन बस्नु नपर्ने गरी समाधान निस्केको छैन, किन यस्तो भइरहेछ?
तर यसपटक त यसअगाडि उठाउँदै आएका कुराहरू कानुन बन्ने क्रममा थिए, त्यो कानुनै अस्थायी रूपमा त अध्यादेशबाट कानुनको रूपमा कार्यान्वयन पनि भइसक्यो केही समय, होइन?
भयो भयो हजुर,
र यो सरकारले पनि दोहोऱ्याएर त्यही अध्यादेश जारी गरिसकेपछि त एक प्रकारले अब आन्दोलनै गर्नु पर्दैन कि भन्ने पनि वातावरण बनेकै हो।
भयो, सही हो।
अहिले फेरि सरकारले त्यसो गर्यो भनिसकेपछि सरकारलाई दबाब दिने विधि चाहिँ के सोच्नु भएको छ तपाईँहरूले चाहिँ?
यो अब यो अनसनै बसेरै ठेगान लाउँछु भन्ने र अब अहिले पनि सरकार पहिलाको भन्दा अलिकति परिस्थिति फेरिएको पनि हामीले बुझेकै छौँ। पहिलाको अस्थायी सरकारहरू हुने अब सामान्य हिसाबले गोलमोटोल भाषा लेखेर सहमति गरिदिने, अब डाक्टर केसीले जुस खाएर अनसन तोडेपछि उनीहरूको टेन्सन सकियो, अब अर्को सरकार जेसुकै गरोस् भन्ने खालको तरिकाले पन्चाउँदा पन्चाउँदा यो पाइला भएको भन्छु म। तर मूलभूत विषय उहाँले उठाउनु भएको गुणस्तरीय स्वास्थ्य शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा र हरेक नेपालको हरेक ठाउँमा स्वास्थ्य सेवाको पहुँच जुन कुरा छ त्यो प्रिन्सिपलमा हामी गोविन्द केसीको 100% सहमत। तर यो कार्यान्वयन गर्ने सवालमा जब अनसनको विधिबाट मात्रै यो कार्यान्वयन हुन्छ त भन्ने कुरा, यो विधिको चाहिँ हामी पूर्ण समर्थन गर्न सक्दैनौँ। र एउटा विधेयक, एउटा अध्यादेशको रूपमा आएको विधेयकलाई अब प्रतिस्थापन विधेयकमा ल्याएर त्यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ।
त्यसमा
प्रतिस्थापन विधेयकमा चाहिँ मेडिकल कलेज सञ्चालन गर्नका लागि कम्तीमा 3 वर्ष अस्पताल सञ्चालित हुनुपर्ने भन्ने व्यवस्था झिकिएको छ। काठमाडौँ यो जनसङ्ख्याका आधारमा, आवश्यकताका आधारमा मेडिकलको पहुँच पुर्याउने चाहिँ भनिएको छ, तर काठमाडौँ उपत्यकामा भएका मेडिकल कलेजहरूमा थप्ने कुरालाई चाहिँ यसले अस्वीकार गरेको छैन, होइन?
खोलेको जस्तो देखियो।
यस्ता प्रावधानहरूमा चाहिँ तपाईँहरूको समर्थनै हो?
हामी हाम्रो सङ्गठनको अब पार्टी सरकारले के भन्छ भन्ने कुरामा हामी त्यति धेरै गइरहेका छैनौँ। अहिले मैले
तर गएको जस्तो चाहिँ कहाँ देखियो भनेदेखि यसअगाडि तपाईँहरू हडतालदेखि सबै कुरामा समर्थन जनाएको थियो, फरक सङ्गठनले यसरी छुट्टै विज्ञप्ति जारी गरेको थिएन। अहिले चाहिँ तपाईँहरूले त्यसो गर्नुभयो भनेपछि त पार्टी सरकारमा भएपछि अलिअलि प्रभाव पर्दो रहेछ कि जस्तो देखियो
त्यो देखियो होला, तर हाम्रो स्ट्यान्ड हामीले चाहिँ यो विज्ञप्ति मार्फत मैले हजुरलाई भन्छु, हामीले नेपाल मेडिकल एसोसिएसनलाई हामीले पनि भन्यौँ, गोविन्द केसी सरको 7वटा मागमध्ये हामी कुन माग हामीसँग सम्बन्धित हो, चिकित्सक स्वास्थ्यकर्मीसँग सम्बन्धित हो, त्यसलाई छुट्यौँ। जस्तै उहाँले भन्नुभएको छ एउटा मुद्दामा कि जुन चाहिँ निषेधित क्षेत्र त्यो फिर्ता गरियोस्, ती हाम्रा माग नहोलान्, तर हामीसँग रहेका मागहरूमा हाम्रो बटम लाइन के हो, हामीले के माग्ने सरकारलाई। अहिले जसरी जीवन रक्षा भनेर सरकारलाई हामीले दबाब दिँदाखेरि जीवन रक्षा कसरी हुन्छ त्यसको बारेमा नि हामी छलफल गर्नु पर्यो। त्यसको लागि हामीले एउटा अवधारणा दियौँ। हामीले चिकित्सक सङ्घहरूले हामीले छुट्टै हामी बसेर होइन यसरी हुँदैन, हामीले उहाँहरूलाई पनि भन्यौँ तपाईँहरू बटम लाइन क्लियर गरिदिनुहोस् ताकि वार्ता गर्दा सरकारलाई पनि सजिलो हुन्छ, गोविन्द केसी सरलाई पनि सजिलो होस् कि ओके मेडिकल एसोसिएसनले मेरो अनसनलाई ओन गरेको छ भने यदि चाहिँ मेडिकल एसोसिएसनको भित्र पर्छ त्योभन्दा बाहिर मेडिकल एसोसिएसन जान सक्दैन भन्ने कुरो उहाँलाई पनि जानकारी दिउँ र सरकारलाई पनि भनौँ यो हो हाम्रो।
भनेर तपाईँहरूले तयार गर्नुभएको छ।
हजुर।
डाक्टर मुक्ति, तपाईँहरूले चाहिँ डाक्टर केसीले थालेको आन्दोलनलाई सम्पूर्ण कुरालाई समर्थन गरेको, यो मेडिकल सेक्टरको यो हो, यतिलाई हामीले समर्थन गर्छौँ भनेर त्यसरी पर्गेल्न नसकेर उहाँहरू छुट्टिन बाध्य हुनुभएको?
आज मलाई बडा डाक्टर सन्तोषसँग बसेर कुरा गर्दा आनन्द आएको छ। किन आनन्द आएको छ भने एकदेखि म त विभिन्न पोस्टमा थिएँ, महासचिव पनि थिएँ, कोषाध्यक्ष भएँ, म सहसचिव भएँ भन्दाखेरि एक आन्दोलन फर्स्टदेखि म 15सम्म, अहिलेको 15सम्म हो भने एजिटी छु। उहाँहरूले हामीले के भन्थ्यो भने मेडिकल एसोसिएसन बिस्तारै भनौँ न, जस्तो अहिले हामीले 18-19 दिन हुँदाखेरि आन्दोलन गऱ्यौँ नि, उहाँहरूले आएर हामीलाई जहिले पनि तालाबन्दी गर्ने, उहाँहरूले नारा लाएर ल कालो मुसो दल्छौँ भने कतिपल्ट त हामी भनौँ न आफूले भनौँ न सेभ गर्नुपर्ने परिस्थितिमा पऱ्यो 14 पल्टसम्म। हेर्नुहोस् है अब कस्तो छ, एकदम फ्रन्ट लाइनमा आउने उहाँहरूलाई थामी नसक्नु हुने गोविन्द केसीको बारेमा चुनावमा पनि हामीलाई कस्तो समस्या पऱ्यो।
उहाँहरू अगाडि हुनुहुन्थ्यो त्यति बेलासम्म,
उहाँहरू गोविन्द केसीका सारा हामी पार्टीको कुनै पार्टीको झुन्ड नभएर उहाँहरू स्वतन्त्र गोविन्द केसीको पक्षमा लागेको, हामी चाहिँ कुनै पार्टीको झन्डा बोकेर चुनावमा लडेको भनेर हामीलाई त्यो जनमानसलाई प्रचार गर्न पनि दौडौँ पऱ्यो।
प्रचार त्यसरी भएको थियो।
पार्टी भेली बाहिर उहाँहरूले सखापै चुनावमा त्यही नाराले जित्नु, त्यही नाराले अगाडि बढ्नुभयो भनौँ न। अब यहाँ छर्लङ्ग के भयो भने एमालेको आखिर भातृ सङ्गठनको उहाँ अध्यक्ष रहेछ भन्नाले जसरी उठ्नु भएको रहेछ नि, एउटा भातृ सङ्गठन अध्यक्ष भन्ने कुरो अहिले छर्लङ्ग भयो नि। त्यस कारणले गर्दा हामी के भन्छौँ भने हाम्रो जहिले पनि मेडिकल एसोसिएसन, म कुनै पार्टीको क्याडर हुँ त्यसमा दुई मतै छैन, तर मेडिकल एसोसिएसन कुर्सीमा बस्दाखेरि मैले कुनै दिन पनि मेडिकल एसोसिएसनलाई विवादमा ल्याउने गरेर कुनै दिन झन्डा बोकेका पनि छैन, कुनै दिन त्यस्तो स्टेटमेन्ट दिए पनि छैन। मेडिकल एसोसिएसनको जुन छविलाई हो बचाएर लानुपर्छ भन्ने मान्यता राखेर मैले जहिले पनि छलफल गर्दा उहाँहरूलाई सबैलाई बोलाएको छु। उहाँहरूले बोलाएर जस्तो अहिले पनि अस्ति 3-4 दिनसम्म स्टुडेन्ट आए, भोलिबाट बन्द नगरेर कालो मसो दल्छौँ भनेर तालाबन्दी गर्न आए, पुलिस आयो, पुलिस आएर त्यसलाई भनौँ न रिजेक्ट भन्नाले प्रोटेक्सन गर्यो, सारा कुराहरू भयो। तर हामी कहिले पनि चुकेनौँ। हामीले अडान राखेको कुरामा मेडिकल एसोसिएसन छवि राख्नुपर्छ भनेर हामी कहिले पनि द्वैत देखाएनौँ। हामीले यो कुनै पार्टीको बेलामा आन्दोलन नगरेको होइन, हामीले के हो भने बिस्तारै चाहिँ गरेका छौँ। 15-16 दिन, 20 दिन, कहिले 22 दिन लाग्छ, तर हाम्रो आन्दोलन चाहिँ प्रत्येकपल्ट जुनसुकै पार्टीको पनि बेलामा हाम्रो आन्दोलन भएकै छ, हामीले गरेकै छौँ। गोविन्द केसी किनभने 14 पल्ट भनौँ, 14 पल्ट सबैपल्ट भनौँ न कुनै न कुनै पनि अछुत छैन नेताहरू। र जुन कुराहरू अहिले उठेको छ त्यो कुराहरूमा के छ भने हामीले चाहिँ सबै भनौँ न उहाँहरूको सबैको उसलाई लिएर एउटा कन्सियस लिएर जाउँ भन्ने हाम्रो मान्यता हो। तर के भयो भने विडम्बना अहिले आएर उहाँहरू ठ्याक्कै पार्टीको आदेश अनुसार चल्नुभयो अनि स्टेटमेन्ट पनि निकाल्नुभयो, त जुन आवश्यकै थिएन, किनभने हिजो 14 पल्टसम्म ओन गरेको। हामीले के भनेको थियो भने हिजो अस्ति जस्तो मागमा हामीले स्पष्ट क्याटेगोरी तरिकाले जस्तो उसको पालामा 2 र 6 हाम्रो सम्बन्ध छैन, 2मा लोकमान सिंह पहिलाको एउटा आन्दोलनमा
लोकमान सिंह कार्कीको राजीनामाको कुरा
राजीनामा गरे, त्यसमा हाम्रो सहमत छैन।
र पछिल्लोमा चाहिँ गोपाल पराजुलीको राजीनामा।
अनि अर्को हो त्यसमा हाम्रो असहमत हुन्छ। अहिले त के छ भने अहिलेको मागहरू हेर्ने हो भने यो सरकारले जुन विधेयकको कुरा आएको छ मेन कुरा, अरू तपसिलको कुराहरू खास इम्पोर्टेन्ट कुराहरू छैन, किनभने अब त्यो निषेध अदालतले सिद्धाइसक्यो, त्यो कुनै पनि हामी बोल्न पर्ने आवश्यक छैन। मुख्य एजेन्डा भनेको के छ भने जुन हिजो माथेमा आयोग, यो फेरि एकैचोटि बनेको आयोग पनि होइन, आन्दोलनको क्रममा पहिलोदेखि आन्दोलन दोस्रो तेस्रो चौथो हुँदै गरी कन्क्लुजनमा त्यो आयो, त्यो आयोग बनेर त्यो आयोगले प्रतिवेदन दियो। जुन काठमाडौँमा जुन छन् नि मेडिकल कलेजहरू क्वालिटी बनाउनको लागि 3 वर्ष अस्पताल सञ्चालन गर्नुपर्ने होइन, अब आफ्नो जुन अस्पताल पूर्वाधार भएको हुनुपर्ने, यावत कुरा एलआई लिएर जुन भनौँ न ट्याक्सेसनमा गएर रेगुलर भएको हुनुपर्ने होइन, काठमाडौँ भेलीभित्र 10 वर्ष जुन खोल्नु नहुने कुराहरू र भेली बाहिर दिँदा पनि जुन मापदण्ड कुराहरू हुनुपर्ने सबै कुराहरू यो मात्रै नभएर अरू पाटोलाई पनि त्यसले समेटेको छ। सबै नेताहरू बसेर त्यो अहिले साँच्चै भन्ने हो भने अस्ति पनि कुरा भएको थियो, सबै नेताले ओन गरेर त्यो लास्टमा शेरबहादुर हुँदाखेरि त्यो अध्यादेश मार्फत गयो। ठिक छ, अहिले 2/3 सरकार छ, नमान्न पनि सक्छ, तर क्याबिनेटले अस्ति किन मान्यो त? त्यो बेला त स्वीकार्यो नि, सर्वसम्मतले स्वीकारेर सदनमा लग्यो। सदनमा लगिसकेपछि बेइमानी कहाँसम्म बेइमानी, आफूले छुट्टै प्रतिस्थापित त्यसलाई जस्तो भनौँ न यदि ठिक छ त्यसलाई छुट्टै चेन्ज गर्नुपर्ने हो भने त्यो हाम्रो भनाइ के हो भने त्यो जुन विज्ञहरूले बनाए नि ठिक छ, अर्को विज्ञ बनाएर यसलाई 5 वर्ष भयो, समय परिस्थिति हुँदा चेन्ज गर्नुपर्ने भयो, त्यस कारण अर्को हामीले ल्यायौँ है, त्यसलाई त्यसको मर्म र भावनालाई पनि नकुल्चनी गरेर अर्को ल्यायौँ भनेर भन्ने र एउटा सहजको बाटो वातावरण गर्न नगएर हाम्रो प्रधानमन्त्रीज्यूले दम्म देखाएर मसँग 2/3 छ, एउटा गोविन्द केसी छेगडीले बोलेर 2-3 जना चिकित्सक उफ्रेर यो तलमाथि हुँदैन भनेर अर्को आफ्नै किसिमको अनुकूल आफ्ना मैले साँच्चै भन्ने भने
अर्को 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 पाटो चाहिँ अर्को कुरा पनि बताइदिनुहोस् न। तपाईँहरू जति बेला प्रधानमन्त्रीलाई भेट्न जानुभयो नि नेपाल मेडिकल एसोसिएसन, त्यति बेला तपाईँहरूलाई भनिएको कुरा चाहिँ के थियो? तपाईँले खालि ठुला कुरा गर्नुभयो मात्रै भन्नुहुन्छ।
त्यो यसो छ, त्यो यहाँ मिडियामा भन्ने हो भने तपाईँलाई पनि यो भित्रबाट भन्छ नि मुटुको यो रगत उम्लेर आउने कुरा हुन्छ। त्यस कारणले म धेरै कुराहरू पोख्न भन्न चाहन्न। एक दुईवटा सवाल के हो भने म 14 वर्ष जेल बस्यो, कसैले म थर्काएर अथवा कुनै शक्तिसँग म झुक्नेवाला होइन, होइन। र अर्को कुरा के अदालतले भनेको कुरा पनि मान्दिनँ, त्यो त्यहाँ निषेध क्षेत्र घोषणा अदालतले गरेर हुन्छ, मैले कुनै हालतले हुन दिन्न भन्ने किसिमका अरू एक घन्टाको कुरो तपस्वीमा धेरै कुराहरू भए। यस्तो किसिमको एउटा हट भनौँ न, एउटा दम्बले राज्य चल्दैन। राज्य चलाउने त अब अहिले के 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 गर्नुपर्छ, राजनीतिक अस्थिरताबाट देश सङ्घीयतामा गएर सबै कुराहरू सेटल भएको छ। अहिले त विकास निर्माण कुरा गर्ने, उहाँलाई के आवश्यक, एउटा डाक्टरलाई लगेर बिरामी जाँदा ल्याएर थुन्ने होइन, ल्याएर थुन्ने, अब एउटा एयरपोर्टमा गएको छ, विदेश जान गएको छ, अब त्यसले के बिगार्छ, गएर आउँछ, आउने त हो नि, अनि कानुनी कारवाही छ नि, त्यसले गल्ती गरेर रहेछ नि, गर्नुपर्ने। अब तिनी आफ्नो क्षेत्रभित्र निषेधित क्षेत्र गर्ने, यो भनौँ न दुई तिहाईको सरकारले त ठुल्ठुला काम गर्ने, ठुल्ठुला उ गर्नुपर्ने ठाउँमा अब गोविन्द केसीमा पैठे चोरी खोज्ने, हिजो आफैले गर्ने, उहाँले के भन्नुभएको छ, उहाँले कुनै पनि कुरा त उहाँको होइन नि, 10 वर्ष मेडिकल कलेज खोल्न नखोलौँ, खोल्न हुँदैन, अथवा यो सबै कुराहरू त त्यो आयोगले दिएको प्रतिवेदन हो नि, गोविन्द केसीले राखेन। गोविन्द केसीले स्वास्थ्य शिक्षामा सुधार गर्नु पर्यो, गुणस्तरीय स्वास्थ्य सेवा हुनु पर्यो, शिक्षा गुणस्तरीय हुनु पर्यो, सबैको पहुँच पर्यो। गभर्मेन्टले आफूले भनौँ न जुन शिक्षा छ, मेडिकल एजुकेसन छ, क्वालिटीको दिन आफैले ओन गर्नु पर्यो, आफैले खोल्नु पर्यो, सबै प्राइभेटै दिन हुँदैन। उहाँले त्यो शब्द प्रयोग गर्नुहुन्छ, त्यो मैले त प्रयोग गर्नु माफिया भन्नुहुन्छ। अब त्यो किसिमको कुराहरू गर्नलाई प्रायः सरकारले नै ओनरसिप लियो भने त त्यो शब्दै आउँदैन नि, त्यो समस्या हुँदैन भनेर उहाँले राखेको कुराहरू एक थरी भनौँ न नेपाली जनतालाई छुने किसिमको 60% प्रत्यक्ष छुने किसिमको सवालहरू छ। त्यही सवाललाई एड्रेस गर्नको लागि विभिन्न समयमा भनौँ न विभिन्न छलफल भयो, आन्दोलन भयो होइन, हामी पनि कतिपल्ट आन्दोलन बन्द गरियो, सारा कुराहरू गरियो, त्यसको कन्क्लुजन आएको थियो। अहिलेको जुन अध्यादेशभन्दा पनि त्यो ऐन, अस्थायी ऐन भनौँ न, अध्यादेश भनेको त्यसलाई भनौँ न निकास निकाल्न त अहिलेको सरकार त थायी सरकार, उहाँले उठाएको, फेरि अहिले कम्युनिस्ट उहाँले उठाएका साँच्चै भन्ने सबै माग त अहिले कम्युनिस्टको सरकारले उहाँहरूको जुन छ नि उसलाई नै एड्रेस गर्ने टाइपका छन्। हामीले बोक्नै नपर्ने हो त्यो, हामीले उहाँलाई समर्थनै गर्न, गोविन्द केसी जानै नपर्ने फिल्डमा। तर दुर्भाग्य के भएको छ भने उल्टो भएको छ, अब उहाँसँगै पैँठी खेलिरहेको छ गोविन्द केसी।
डाक्टर सन्तोष, अहिले सरकारले विधेयक लाने चाहिँ संसदको सार्वभौम अधिकार हो भनिरहेको छ, तर यही विधेयकको कुरा गर्यो भनेदेखि चाहिँ लामो समय डाक्टर केसीले अनसन सुरु गरिसकेपछि मेडिकल एजुकेसनको विषयमा बहस सुरु भयो, कहाँ कहाँ विकृति छन् भन्ने कुरा पनि यही बिचमा निस्के बाहिर, होइन?
हजुर, सही हो, सही हो,
कसैले समर्थन गर्ने नाममा कसैले विरोध गर्ने नाममा निकाल्यो होला, सारा चिजहरू बाहिर निस्केका छन्।
बहस भयो,
एउटा राम्रो पक्ष त्यो भयो।
केही न केही बहस,
र यो विधेयकको स्रोत पनि के हो भन्दाखेरि डाक्टर केसीको आन्दोलन हो र मूलत यसको स्रोत सडक हो।
गोविन्द केसीको आन्दोलनै हो।
सडकबाट आन्दोलन भइसकेपछि यो विधेयक बनेको छ।
सही
अब कुनै चिजको उत्पत्ति चाहिँ सडकमा हुन्छ अनि त्यसको अधिकार चाहिँ सार्वभौम संसदमा हुन्छ भन्ने कुरालाई तपाईँहरूले नबुझेर मानेको कि उहाँले अघि तपाईँलाई आरोपित पनि गर्नुभयो, द्वैत चरित्र देखियो, उहाँहरू चाहिँ तालाबन्दी गरौँ भनेर अघि सर्ने, अहिले ठ्याक्कसँगले पार्टीको भातृ सङ्गठनको स्वरूप देखाइदिनु भयो भन्नुभएको थियो।
होइन, ठिक छ।
त्यो चाहिँ तपाईँहरूले किन गर्नु पर्यो?
हामी त पार्टीको भातृ सङ्गठनै हो, त्यसमा केही छैन। दाइ पनि चिनिएकै हो, म पनि चिनिएकै हो, त्यसमा फरक भएन। तर नेपाल मेडिकल एसोसिएसन भातृ सङ्गठन होइन, त्यसलाई चाहिँ भातृ सङ्गठन जसरी युज नगर्नुहोस् भन्ने हाम्रो आग्रह हो।
भातृ सङ्गठन चाहिँ त्यो काङ्ग्रेसको भयो कि डाक्टर केसीको भयो कि कसको भयो? अहिले
होइन, उहाँले नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा प्रस्तुत गरिदिनु भयो। आज जस्तै आन्दोलन थियो, आज नेपाली काङ्ग्रेसले प्राध्यापक र डेमोक्रेटिक डक्टर्सको अगुवाईमा कार्यक्रम गर्ने भनिसकेको थियो र त्यो 48 घन्टा बित्दाखेरि वार्ता नभएमा चाहिँ बन्दमा जाने भन्ने कुरा थियो। वार्ता सुरु भइसकेको थियो,
वार्ता त वार्तामै बस्नु भएको रहेछ, कस्तो भयो भने भनिहाल्नु भयो नि।
वार्ता सुरु भइसक्यो। अब ठिक छ, वार्ताको प्रक्रियामा उहाँलाई त्यो कुनै ठिक नलाग्न सक्छ, तर कुरा वार्ता सुरु भइसकेको अवस्थामा र नेपाली काङ्ग्रेसको र्यालीमा नेपाल मेडिकल एसोसिएसन जुन स्वतन्त्र पेसागत सङ्गठन हो, ठिक छ, मुग्दाइले भोट एक ठाउँ हाल्नु होला, मैले एक ठाउँ हाल्नु होला, त्यो फरक कुरा हो। तर जब उहाँ इलेक्टेड भइसक्नुभयो, हामी पनि त्यो प्रक्रियामा भाग लिएर उहाँलाई हामीले जितायौँ भनेपछि उहाँले त्यो पेसागत सङ्गठनको मर्यादा राखिदिनु पर्यो भन्ने मात्रै हो अहिलेको कन्सर्न।
उहाँसँगको मेडिकल एसोसिएसनसँग सम्बन्धित कुरा है, जहाँसम्म विधेयकको कुरा छ नि, विधेयक चाहिँ सडकबाट उत्पादित भयो, त्यही सडककै प्रेसरमा माथिमा कार्यदल बन्यो, कार्यदलको सुझावमा पहिला विधेयक बनेको थियो, टेक्निकल्ली विधेयक संसदबाट पारित हुन सकेन र पछि संसद विघटन भइसकेपछि अध्यादेशको रूपमा आयो।
उहाँसँग भन्दा सम्बन्धित सही हो, सही हो, एकदम ठिक छ। अहिले पनि विधेयकै यही झिनाझम्टी भनेको विधेयकभित्रै छ मुख्य कुरा होइन। अरू कुरा सामान्य भए पनि यो इस्युको विषयमा मुद्दा र हाम्रोमा खासै फरक देख्दिनँ म। इस्युको विषयमा किन देख्दिनँ भन्दाखेरि
ए आज तपाईँहरू यसरी विज्ञप्ति जारी गरेर आन्दोलनमा जान नसक्नुको कारण भनेको चाहिँ काङ्ग्रेसले आह्वान गरेको थियो त्यही भएर।
काङ्ग्रेसले आह्वान गरेको भेलामा सभामा मेडिकल एसोसिएसनलाई जबरजस्ती लगियो भन्ने मेरो स्पष्ट आरोप हो यसमा।
तर तपाईँले त्यो विज्ञप्तिमा त डाक्टरको इथिक्ससँग सम्बन्धित कुरा उठाउनु भएको छ।
दोस्रो कुरा सही भन्नुभयो। दोस्रो कुरो होइन, आन्दोलन, यो आन्दोलन बाटोमा हिँड्न पाइन्छ पाइन्न भन्दाखेरि हो जान पाइन्छ, मैले पनि गरेको, दाइले भन्नुभयो 14 सँग त म पनि थिएँ, अस्ति पनि म गएकै हो। तर त्यहाँ गएपछि के हो लास्टमा गगन थापाले भाषण गरिदिनु भयो, त्यो त हाम्रो लागि एक्सेप्ट भएन नि त। हामी स्वतन्त्र डाक्टरहरूको बेलामा आएर अब एउटा पार्टीको नेता बोल्छ भने त्यो चाहिँ अब डाक्टरको आन्दोलन भएन है साथी हो, यो त्योभन्दा बाहिर गयो भनेर त मैले भन्नु पऱ्यो। र आज पनि जब नेपाली काङ्ग्रेसले यो गोविन्द केसीको इस्यु अब राजनीतिक इस्यु भइसक्यो भनेर सबै हिसाबले उहाँहरू आन्दोलनमा हुनुभयो, सडक आन्दोलनमा, र आज श्रावण 3 गते प्राध्यापक र चिकित्सकहरूको अगुवाईमा नेपाली काङ्ग्रेसले आमसभा गर्दैछ बानेश्वरमा, माइतीघर मण्डलदेखि बानेश्वरमा भनेको आन्दोलनमा तपाईँ स्वतन्त्र मेडिकल एसोसिएसनको सदस्य भएर कसरी सहभागी हुन सक्नुहुन्छ? ल मलाई भन्नुहोस्, एक उत्तर दिनुहोस्। यो प्रक्रियाको कुरा भयो।
अब चाहिँ विधेयकमै जाउँ न, विधेयकमा जाँदाखेरि चाहिँ
प्रक्रियाको कुरामा ल हाम्रो विज्ञप्ति यो हिसाबले निस्केको छ। हाम्रो तपाईँले म यहाँ लिएर आएको छु विज्ञप्तिको इसेन्स, हामीले इसेन्सलाई पक्रेका छौँ। तर प्रक्रियाको कुरामा डाक्टर मुक्तिसँग हाम्रो विमति रह्यो, मेडिकल एसोसिएसनलाई यसरी लडेर काङ्ग्रेसको भातृ सङ्गठन नबनाउनुहोस् प्लिज। यसमा त हामी पनि चुनाव लडेर तपाईँलाई जिताएको हो, तपाईँको लेजिटिमेसीलाई हामीले बढाउँदै गएको हो होइन।
विपक्षमै लडे पनि।
लड्यो पनि होइन, हाम्रो एकजना कोषाध्यक्षले जित्नु पनि भयो हाम्रो प्यानलबाट। त्यही भएर यो सङ्गठनलाई, यो सबभन्दा पुरानो व्यवसायिक सङ्गठनलाई पार्टीको तपाईँको भातृ सङ्गठनको रूपमा प्रयोग नगर्नुहोस् प्लिज भन्ने मेरो आग्रह हो।
डाक्टर मुक्ति, तपाईँहरूले त ठुलो कमजोरी गर्नुभएको छ नि, एउटा पेसागत सङ्गठनलाई काङ्ग्रेसको भातृ सङ्गठन बनाइदिन।
अब हेर्नुहोस्, उहाँलाई नै राखेर मैले नै अल्टिमेटम के दिएँ, 42 घन्टाभित्र भएन भने हामी केही न केही गर्छौँ भन्दा उहाँ पनि हुनुहुन्थ्यो।
होइन, 72 घन्टा होइन दाइ,
72 घन्टा भनेको थिएँ, प्रेसरले गर्दा 42 घन्टा आएको, स्टुडेन्ट 48 घन्टा आएको, स्टुडेन्ट प्रेसरले गर्दा मैले उहाँले अगाडि 72 घन्टा भनेकै हुँ होइन, तर पार्टीले मलाई 72 घन्टा भनेर आदेश चाहिँ दिएको थिएन।
48 घन्टा आउनुभयो, 42 भन्नुभएको हामीले 72 घन्टा भन्नुभयो।
त्यो चाहिँ गलत। अब यहाँनिर के छ भने पार्टीको भातृसङ्गठन होला, काङ्ग्रेसको म कुनै न कुनै पदमा होला, त्यसमा कुनै लुकाइ छिपाइ मैले हिजो चुनावमा पनि भनेको थिएँ, तर यहाँ भएपछि मैले त्यो गन्दा आउन दिन्न भने।
त्यो हामीले आगो भने दिनु
हिजो शेरबहादुर प्रधानमन्त्री हुँदा मैले नै आन्दोलन अनिश्चितकालसम्म घोषणा गर्दाखेरि उहाँहरू पुरा भनौँ न अगाडि अगाडि लागेर पुरा सहयोग गर्नुभयो होइन गएको वर्ष है।
सही हो।
अब अहिले एमालेको सरकार आउने बित्तिकै काङ्ग्रेसको रङ्ग हुने, काङ्ग्रेसले आज आयोजना गरेको, आज कसरी काङ्ग्रेस गर्छ? हामीले नै भनेको छौँ एकदम प्रजातन्त्र।
होइन दाइ, यो हेर्नु नि दाइ, यो वृहत प्रदर्शन कार्यक्रममा सहभागी हुन हार्दिक आह्वानमा हजुरले यस मुक्ति श्रेष्ठ अध्यक्ष नेपाल चिकित्सा सङ्घ जब भन्नुहुन्छ भने यो चाहिँ काङ्ग्रेसको कार्यक्रममा हजुर यसरी जान मिल्छ?
सुन्नु सुन्नु म भनिदिइहाल्छु नि, त्यो भन्नै पर्दैन, मैले प्रजातन्त्रवादी एकदम। किन आज त यसो छ, काङ्ग्रेसलाई इभन तपाईँ त्यो बोल्नेहरू विवेकशीलका थिए, त्यसपछि गएर हामीले होइन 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 त्यो आपत्ति तपाईँ जे निकाले म भनिहाल्छु नि किन भयो भन्ने कुरा विवेकशीलको थियो।
हजुर जान मिल्छ, स्वतन्त्र रूपमा जान मिल्छ। यो हजुरले हेर्नुहुन्छ, यो हाम्रो आपत्तिको विषय यो हो।
हामीले जनमोर्चाको सबै इभन एमालेको के अरे अहिले कम्युनिस्टको पनि एक धारा आएर हामी पनि बोल्छौँ भन्थ्यो। मैले के भने यो शुद्ध हाम्रो चिकित्सक सङ्घ र उसको प्राध्यापक सङ्घको उसको के भन्छ उहाँहरूसँग कुरा गरेको हामीले, मैले नै यो प्रस्ताव राखेको के भने गोविन्द केसी प्राध्यापक सङ्घको सदस्य हो कि होइन? सदस्य हो, डाक्टर हो, हामीले मात्रै उठाउने, तपाईँहरू आउनु मिल्दैन भनेर मैले दुईटै ग्रुपलाई भने। त्यहाँ प्राध्यापक सङ्घलाई भने, प्राध्यापक सङ्घमा अलिकति के के नमिलेर एउटा अखिल नेपाल प्राध्यापक सङ्घ रहेछ, अर्को प्रजातान्त्रिक प्राध्यापक सङ्घ रहेछ, ल दुइटै आउनुहोस् भन्दा एउटा ग्रुप अब हुनसक्छ अखिल भन्ने राखेको हुनाले राज्यको भएर होला भन्न आएको, मैले नै रिक्वेस्ट गरेको तपाईँहरू आउनुहोस्, म त अझै पनि खुला छु, तपाईँ अझै आए पनि अथवा एबिसिडी जो आए पनि यो जुन गोविन्द केसीको सवाल छ, यो सवाल पुरा गर्ने उद्देश्यमा राजनीतिक कलर किन दिने?
प्राध्यापक सङ्घ।
तपाईँ एजेन्डा ठिक छ, राजनीतिक कलर, अनि कसरी तपाईँले कसैको सहयोग नलिएर एक्लै गएर फुटपाथमा तपाईँ भेट्न सक्नुहुन्छ?
बस मेरो पनि त्यही भनाइ होइन। राजनीति त सबै राजनीति नै हो, राजनीति त राजनीति नै दाइ होइन।
होइन, सुन्नु न मेरो कुरा त सुन्नु न, होइन सुन्नु त सक्नुहुन्छ, तपाईँ सुन्न सक्नुहोस् न।
नेपाल मेडिकल एसोसिएसनको आन्दोलनमा म झन्डा लिएर आउँछु मेडिकल एसोसिएसनको, तर नेपाली काङ्ग्रेसको आन्दोलन उसलाई घोषणा गरिसक्यो, ल आइदिनु आइदिनु
होइन मैले होइन, पहिला सुन्नुहोस् न, सुन्न यसरी तपाईँ बिचमा इन्टरप्ट नगर्नुहोस् न। तपाईँ बोल्नु मैले सकेको छैन, यो धैर्य त राख्न सक्छ, सिक्नुहोस् कि कम्युनिस्ट चरित्र नगर्नुहोस् न, डेमोक्रेटिक अभ्यास सिक्नुहोस् कि तपाईँहरू केटाकेटी हुनुहुन्छ होइन, सिक्नुहोस् अभ्यास।
होइन भाइ, धैर्य त छँदैछ होइन भाइ, एकदम ए दाइ
तपाईँ 14 वर्ष 14 पल्टसम्म कसरी तपाईँ तालाबन्दी गर्न आउनु मेडिकल?
हजुर
अहिले एजेन्डा के फरक छ यही विधेयकको बारेमा होइन?
एकदम
अहिले आएर तपाईँ भनौँ न ठिक छ, तपाईँ संस्थाको के भन्छ होला क्याडरै भयो, अध्यक्ष भने क्याडरै भयो। हिजो हामीले शेरबहादुरको तपाईँहरूले के भन्नु टिकट पाउन भनेर आन्दोलन गरेको त भनेर तपाईँहरूले ब्लेम लाउनु, तपाईँ भनेको तपाईँहरू साथीले पछि अब अनिश्चितकालीन बन्द गरेर 7 दिनपछि सबै कुराहरू भएपछि सम्झौता गर्यो। सम्झौता पाउने बित्तिकै फेरि के टिकटको कन्फर्म भएर यसले सम्झौता गर्यो। त्यस कारणले यस्ता ब्लेमले मात्रै एन्सर आउँदैनन्।
होइन यसो त्यो चाहिँ हजुरको व्यक्तिगत ब्लेम होला, व्यक्ति संस्थागत हिसाबले राष्ट्रिय चिकित्सा
सुन्नुहोस्, होइन व्यक्ति होइन, तपाईँ संस्थागतै ब्लेम गरेर नै म भन्दैछु। तपाईँहरूका यो राष्ट्रिय चिकित्सक सङ्घ भन्नेका सदस्यहरूले ठुलो ब्लेम लगाएको हुनाले अहिले पनि आउनुहोस् न तपाईँहरू।
लेखेको छैन मैले।
मैले त के भने सबैलाई खुला छ, हामी अहिले कुनै पनि राजनीतिक पार्टीको झन्डा बोक्ने होइन। आज कसैको झन्डा थियो तपाईँ गएर हेर्नुहोस्, कसैको झन्डा थिएन। हामी बोल्न कुनै पार्टीका सदस्यलाई दिएको छैनौँ। जम्मा दुईवटा प्रधान बोल्नु भएको छ, हाम्रो डाक्टरबाट 4जना बोल्नु भएको छ। कुनै पार्टीका सदस्य त्यहाँ बोलेको छ भने रेकर्ड देखाउनुहोस्, अनि त्यसको हामीले के गर्छौँ खुलेर भनौँ न, हामीले ओहो हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार्छौँ। जब प्रोफेसनल अर्गनाइजेसन हो, प्रोफेसनका मान्छे त आउनु पाउनु पऱ्यो नि, सबै प्रोफेसनका मान्छेलाई हामीले स्वागत गर्छौँ। त्यस कारणले गर्दा त्यसमा
अब तपाईँहरू चाहिँ छुट्टिनु भएको हो त यो आन्दोलनबाट?
आन्दोलनबाट हामी छुटेको छैनौँ,
आजको आन्दोलनमा मात्रै नजानु भयो।
हामी बन्द, हामीले स्पष्ट लेखेको छौँ, हाम्रो प्रेस विज्ञप्ति हजुरले हेर्नुभयो भने हामी बन्द, अस्पताल बन्द जस्तो कार्यको त्यस्तो आन्दोलनको स्वरूप चाहिँ फेरि परिवर्तन गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेको।
यस अगाडि बन्द गर्दाखेरि पनि नभएको चिज अब चाहिँ बन्द नगरिकन प्रधानमन्त्रीले पनि मेडिकल एसोसिएसन जाँदा के भन्नुभयो भन्ने कुरा उहाँले बताइदिइहाल्नुभयो होइन।
हजुर,
डाक्टर केसीलाई के भनिराख्नु भएको छ त्यो पनि सार्वजनिक रूपमै भनिराख्नु भएको छ। यो के अरे माग सम्बोधन हुने विधि चाहिँ बताइदिनुहोस् न त के हुन्छ?
माग सम्बोधन हुने विधि अब एउटा प्रक्रियामा विधेयक चाहिँ सदनमा छिरेको छ, तर अब हामीले पनि के भनेछौँ भन्दा त्यो विधेयक अब अहिले जस्तै शिक्षा मन्त्रीज्यूले
जस्तो यहाँनिर रोकेँ है मैले तपाईँलाई, विधेयक जसरी गयो नि संसदमा, अध्यादेश पनि तपाईँले हेर्नु भएको थियो, विधेयक पनि हेर्नुभयो, त्यो हेर्दाखेरि विधेयक लानेको नियतमा तपाईँको प्रश्न छ कि छैन?
हजुर हजुर स्पष्ट मैले के भन्दैछु भने त्यो विधेयक जुन अहिले सदनमा प्रवेश गरेको छ, त्यो विधेयक यदि साथीहरूको विरोध छ, डाक्टर गोविन्द केसी लगायत हामी आम चिकित्सक वर्गको विरोध छ अथवा जनताको विरोध छ भने त्यो अहिले हतारमा त्यसलाई पास गर्न हतार गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस् है, अब इगोको समस्या भयो। हेर्नुहोस्, म हजुरलाई भन्छु
तर अर्को समस्या त छ नि, अध्यादेश 20 गतेदेखि अध्यादेश खारेज भएपछि त कानुनविहीन छ।
त्यो त सक्यो, कानुन भिन्न छ, त्यसको बारेमा त म स्पष्ट छ। र अब रह्यो, अब यसै त अब समय गइसक्यो, त्यसलाई हतार गरेर ल्याउन अब आवश्यक छैन। त्यसलाई यथेष्ट छलफल गर्नु पऱ्यो। यथेष्ट छलफल गरेर हो, डाक्टर मुक्तिले नै स्वीकार गरिसक्नुभयो, परिस्थिति फरक भइसक्यो। 4 वर्ष 4.5 वर्षभन्दा अगाडि आएको र अहिलेमा धेरै कुरा चेन्ज भइसक्यो। माथेमाले दिएको सुझावमा अहिले धेरै सङ्घीयतामा
जस्तो चेन्ज हुने चिज चाहिँ
गइसकेपछि पहिला 7वटा प्रदेशको कन्सेप्ट थिएन, 7वटा प्रदेश भए। अहिले हामी प्रदेशमा एउटा कमसेकम मेडिकल कलेज अथवा प्रतिष्ठानको जुन कन्सेप्टको हामी अवधारणा अगाडि बढाइरहेछौँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। र रह्यो त्यहाँभित्रका अरू कानुनी जटिलता, सिटिभिटीको अधिकार कति, यो युनिभर्सिटीहरूको अधिकारहरू कसै, त्यो कानुन रूपमा मिलाउनु पर्ने कुराहरू पनि होलान्। त्यो बाहेक अहिले भनेको मर्म, विधेयकको मर्म, जब हामी अहिले सत्तापक्षी पार्टीहरूको जुन अवधारणा थियो समाजवादी कुरा, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण हुन दिँदैन भन्ने जुन थियो, त्यो मर्मलाई मर्ने गरी विधेयक आउँछ भने त त्यसको विरुद्ध हामी राष्ट्रिय चिकित्सा सङ्घ गर्छ नि।
घोषणा थियो।
त्यही भएर राष्ट्रिय चिकित्सा सङ्घले के भन्छ भन्दा यसरी हतार गरेर ल्याउने होइन, यसलाई सुझबुझका साथ विज्ञहरूको राय लिएर केही समय लिँदाखेरि केही फरक पर्दैन।
तर सुन्नु,
गोविन्द केसीले पनि स्वीकार गर्नुहुन्छ मेरो विचारमा। ल यहाँ इगोको समस्या हो, मैले तपाईँलाई भन्छु, राज्य चाहिँ दुई तिहाईको दम्बले के भएको छ भन्दाखेरि खबरदार हामीसँग दुई तिहाई छ, हामी पास गरिदिन्छौँ। मैले पनि के विनम्र नेताहरूलाई के अनुरोध गरेको थिएँ, मैले पनि भेटेँ, यो बिचमा मैले पनि भेटेँ।
अनि तपाईँहरूले चाहिँ प्रधानमन्त्रीसँग भेट हुँदैन, तपाईँहरूले दम्ब देखाइराख्नु भएको छ है भनेर,
मैले के भनेँ भन्दाखेरि यो हिसाबले चाहिँ अगाडि बढ्दा राम्रो छैन। यदि हामी साँच्चीकै समाजवादी दिशामा अगाडि जाने हो भने शिक्षा र स्वास्थ्य जस्तो आधारभूत कुरामा जब हामी बजारलाई छोडिदिन्छौँ, त्यसमा म चाहिँ त्यो पार्टीको समर्थक अथवा शुभचिन्तक भनेर सोच्नु बेकार भयो। त्यही भएर त्यहाँ संशोधन हाल्नुपर्छ भनेर म पनि भन्छु। त्यही भएर मैले
अनि तपाईँले त्यसो भन्दा प्रधानमन्त्रीले तपाईँलाई कारवाही गर्ने कुरा त गर्नु भएन।
यो मान्यता जुन छ यहाँ हामीले यो सङ्गठनको मान्यता बोकेर हिँड्ने। अहिले किन म पेसागत सङ्गठनको अध्यक्ष हो, म कुनै पार्टीले जे भन्यो त्यही मान्नुपर्छ भन्ने मान्छे पनि होइन। र हामीले एउटा विचारले लागे, उहाँ डेमोक्रेटिक विचारमा हुनुहुन्छ, म लेफ्टिस्ट विचारमा छु भने इसेन्सलाई नै मर्न दिने गरी विधेयक आउँछ भने त्यसको विरोध गरिन्छ। र हामीले स्पष्ट रूपमा भन्छौँ, अब ठिक छ केही एलओआई लिएका केही कलेजहरू छन् जसले लगानी गरिसके, तिनीहरूको सम्बन्धन दिने कुरामा हामी सबै चिकित्सकहरू बिचमा एकमत छ र त्यो नाममा अरू छिर्के हालेर अरू छिर्नलाई हामी पनि कुनै हालतमा दिने पक्षमा छैनौँ। र काठमाडौँको हकमा कुरा गर्नुहुन्छ भने मेडिकल कलेजहरू यथेष्ट भइसकेको स्थिति हो। तर केही साथीहरू केही संस्थाहरूले जसरी जब लगानी गरेर अगाडि बढिसक्नुभयो त्यसको हकमा भने लोचेल हुनुपर्छ भन्ने कुरामा
कतिपय लगानी त राज्यले किन्ने भनेर समझदारी गरेका पटक पटकका उदाहरण पनि छन् होइन। फेरि त्यो कुरा चाहिँ के स्वार्थ मिलिरहेको छैन र यसरी तानिराखेको छ नि, यसमा तपाईँहरूको बुझाइ चाहिँ के हो?
बस त्यही यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्पष्ट देखिन्छ कि हाम्रा माननीय सांसदहरू यदि मेडिकल कलेजको सञ्चालक हुनुहुन्छ भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो, त्यसको हामीले विरोध गर्छौँ। त्यसो गर्नु हुँदैन। हेर्नुहोस्,
त्यो त स्पष्ट त्यति बेलादेखि अहिलेसम्म पनि हुनुहुन्छ।
अहिलेसम्म पनि छ। हामी भन्ने फोरमहरूमा हामीले स्पष्ट भन्छौँ, अहिले पनि म भन्छु यो ओपन हाम्रो पब्लिकलाई जान्छ। राष्ट्रिय चिकित्सा सङ्घको अडान कुनै व्यक्तिको पछि लगाएर हुँदैन। हजुर, स्पष्ट छ कि राज्यको त्यो जुन नीतिसँग बाजिने हिसाबले कुनै व्यक्तिले प्रेसराइज गर्न मिल्दैन, अब त्यो बहुमतको हिसाबले पनि मिल्दैन, कुनै हिसाबले मिल्दैन।
अनि यो हेर्दाखेरि मनमोहन मेडिकल कलेज सञ्चालन गर्ने कोही प्रदेशमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन,
अब एउटा होइन, म अब यो बिएनसी मनमोहन भनेर नाम किटेर म यिनीहरूको बारेमा कमेन्ट गर्न चाहन्न, तर हाम्रो डक्टर कम्युनिटीमा हाम्रो अन्डरस्ट्यान्डिङ एउटा किसिमको छ। मेडिकल एसोसिएसनले बोलाएको बेलामा हामी सबैको त्यो हिसाबले इसेन्स गोविन्द केसीको त्यो मर्ममा हाम्रो अन्डरस्ट्यान्डिङ छ भन्ने हामीलाई लाग्छ। र अहिले हामी फरक तरिकाले विज्ञप्ति निकालेर यसमा गर्नु परेको एउटा प्रक्रिया, आन्दोलनको प्रक्रियाको बारेमा मात्रै हो। र यदि यो यसमा दरार
एजेन्डामा विमति छैन। अब अर्कोचोटि आन्दोलन उहाँले आह्वान गर्नुभयो भने तपाईँको विज्ञप्ति आउँछ कि आन्दोलनमा तपाईँहरू आउनुहुन्छ?
एजेन्डामा खासै बहुमत छैन। फेरि पनि भन्छु, अस्पताल बन्द गर्नुपर्ने कारण अहिले छैन, हिजो पनि थिएन। त्यही भएर यसरी हतारमा अस्पताल बन्द नगरौँ, वार्ता, छलफल, संवाद, डिस्कसनबाट धेरै कुरा निस्किन्छ, त्यसलाई अलिकति बढी प्रश्रय दिउँ भन्ने नै हो। र एउटा ठ्याक्कै कुरा जोड्न खोजेँ के भन्दाखेरि
अनि अब चाहिँ तपाईँहरूले कालो मोसो तालाबन्दीको कुरा गर्नुहुन्न।
कालोमुसित म विद्यार्थी हुँदाखेरि हामीले मेडिकल एसोसिएसन आएर झकझकाएकै हो। म त्यसमा म ढाँट्न लुकाउने केही पनि छैन। मुग्धा महासचिव हुनुहुन्थ्यो, म रेजिडेन्टको महासचिव थिएँ होइन, त्यो हिसाबले आएको। त्यसमा अहिले के छ भन्दाखेरि एउटा जिम्मेवार चिकित्सक कन्सल्टेन्ट भइसकेँ म पनि, त्यो हिसाबले र अलिक बढी जिम्मेवारी बोधको हिसाबले पनि म के भन्छु भन्दाखेरि यो जस्तो संवेदनशील क्षेत्रमा हामी कसैले बन्द नगरौँ। एउटा राज्यलाई कहिले राज्यलाई एकदम ठुलो आवश्यकता पर्दा चिकित्सकहरूले मोर्चामा अगाडि अघिल्लो मोर्चामा बसेर आन्दोलनमा भाग लिएको सत्य हो, तर अहिलेको अवस्था त्यो हो र मलाई लाग्दैन त्यो अहिलेको अवस्था त्यो हो। र मेडिकल एसोसिएसन हाम्रो सबैको एसोसिएसन हो, म पनि आजीवन सदस्य छु, फेरि पनि रिपिट गर्छु। मेडिकल एसोसिएसनलाई भूमिका दिनुपर्छ। मेडिकल एसोसिएसन हामी सबैको, उसले गोविन्द केसी सरले मेडिकल एसोसिएसनलाई भूमिका दिनुपर्छ। उहाँ अब पटक पटक अनसन बस्ने होइन, अब संस्थाले ओन गर्नु पऱ्यो उहाँको कुरा र संस्थाले टुङ्गोमा पुर्याउनु पऱ्यो ताकि फलोअप हुन्छ। हेर्नुहोस्, नत्र व्यक्ति भयो भने अहिले फलोअप भएन। किन यसो पटक पटक बस्नु पऱ्यो भन्दाखेरि व्यक्तिसँग सम्झौता हुने, मेडिकल एसोसिएसनलाई साँची राखिन्छ हो, तर जति दिनुपर्थ्यो ओनरसिप एसोसिएसन अथवा संस्थालाई दिएन, जसले लिने संस्थागत रूपले लिनु पऱ्यो। त्यो भएपछि फलोअप हुन्छ र त्यसको रिजल्ट आउँछ। त्यही भएर यो प्रक्रियामा कुरा मिलिरहेको छैन।
अहिलेसम्म रिजल्ट नआउनुको कारण चाहिँ व्यक्तिगत रूपमा भयो भन्ने हो तपाईँको बुझाइ।
यो प्रक्रिया हजुर, यो प्रक्रिया
तर यस्तो छ नि, डाक्टर केसीसँग सम्झौता भएको छ छन चाहिँ, तर ओनरसिप चाहिँ मेडिकल एसोसिएसनले लिइरहेको छ
हो, लिनुपर्छ, त्यसमा हामीलाई कुनै दुईमत छैन। तर जति लिनुपर्ने हो उहाँहरूले लिन सक्नु भएको छैन अथवा उहाँलाई दिएको पनि छैन होला, यस्तो पनि हुनसक्छ।
हो डाक्टर मुक्ति?
हिजो अस्तिकै वार्तामा भन्नु न, डाक्टर गोविन्द केसीको तर्फबाट राज्यको तर्फबाट खोइ मेडिकल एसोसिएसन होइन, आन्दोलन त मेडिकल एसोसिएसनले गरिदिरहेको छ नि त। यस्ता कुरा यी पनि विरोधाभास छन् प्रक्रियामा, आन्दोलनको प्रक्रियामा विरोधाभास।
ओनरसिप नपाइराखेको हो।
यसमा यसो छ, यसमा के छ भने एउटा दुईवटा छोडेर 14वटा मध्ये 12-13 पल्ट 12 पल्ट हुन्छ हामीसँगै एग्रिमेन्ट, राज्यले एग्रिमेन्ट गरेको छ। अब त्यो सम्झौता कार्यान्वयनमा धेरै कुराहरू भएका छन्, नभएको पनि होइन। जस्तो अहिले विदेश जाने कुरामा इन्ट्रान्स पास गरेका मात्रै जानुपर्ने भनेर त्यो त्यही सम्झौताले निर्देश गरेर अहिले जस्तो विदेशमा जम्मा 300-400 जान्छन् नि, हो घटेर 300-400 जान्छन् नि।
लगभग 2000 जाने सङ्ख्या चाहिँ घटेर 500मा झरेछ होइन?
त्यो सुविधा त्यो चाहिँ ल्याएको चाहिँ आन्दोलनकै क्रम हो। अरू यावत कुराहरू पनि छन्, जस्तो इन्टेकका कुराहरूमा जस्तो 150 किन पूर्वाधार नभएका कलेजले 150 लिएकोलाई घटेर अहिले 100 भएका छन् सबैलाई, यावत धेरै कुराहरू भएका छन्। त्यो सम्झौताको कार्यान्वयन सबै 100% नै नभएको भएको होइन। त्यो जुन जिस्ट
तर विश्लेषण चाहिँ कसरी भइरहेको छ भनेदेखि 150लाई 100 बनाइदिएको कारणले अब ती 50 पनि विदेश जाने भए भनेर टिप्पणी भइरहेको छ।
होइन, अब त कहाँबाट जान्छ त, पास गर्नै पर्छ, पास गरेपछि मिनिमम क्राइटेरिया जान पाएन।
मेरिटमा नपरिकन जान पाए।
जम्मा अहिले हेर्नु न 300 पनि छ, अहिले नै खाली छ नि, यही पढे हुन्छ नि। जस्तो नेसनल मेडिकल कलेजमा सिट खाली छ, जानकी नै खाली छ, युएसए नै खाली छ। आखिरमा पढ्न चाहे त अहिले तिनीहरू मेरिट होइन तलै आएकाले पनि पढ्न पाउने छन्। त्यस कारणले यो विदेश जाने के छ भने विदेश जानेलाई रोक्नै सक्दैन। अहिले त म्यानेजमेन्टको कलेजहरू
यो विदेश जाने चाहिँ यहाँ पढ्न नपाएर गएको होइन, ऊ आफ्नै विदेशमै पढ्ने सोचका साथ गएको छ।
होइन हो सोच्ने त म्यानेजमेन्ट पढ्ने छन् नि, कति कलेज छन् यहाँ, सिट नपाएर गएको त होइन। त्यो केही केही पर्सेन्टहरू जतिसुकै गरे पनि उनीहरू आफ्नो तरिकाले जान्छन्। अब यी कुराहरूमा के छ भने उहाँले अहिले इस्युको कुराहरूमा हामी एकै ठाउँ छौँ भन्नुभयो, त्यो एकदमै राम्रो कुरा हो। तर के भयो भने हामी राजनीतिक आस्था राखे पनि उत्प्रेरित हुन हुँदैन। जस्तो मैले अघि नै पनि भने, शेरबहादुर काङ्ग्रेसको प्रधानमन्त्री हुँदा हामीले अनिश्चितकालसम्म बन्द गरेर घोषणा गर्दा उहाँहरूले भन्नु पऱ्यो नि, त्यस्तो यदि सर्दै तरिकाले लागेको हो भने त अहिले जस्तै गरेर त्यति बेला पनि भन्दै भए त हामीलाई अलिकति बाटो खुल्थ्यो नि। त्यति बेला भन्नुभयो भने अगाडि अगाडि लाग्नुभयो, अब अहिले युटर्न हुनुभयो। हामीले त गऱ्यौँ नि, सुशील नेपाल हामी बन्द गऱ्यौँ नि, काङ्ग्रेस भनेर हामीले छोडेनौँ नि कसैलाई पनि। हामीलाई छुट छ, त्यो उहाँहरूलाई छुट छैन। सबभन्दा विडम्बना त्यही छ। अब केपीको कुरा गर्ने हो भने अरू तपसिलका मान्छे निरीह जस्तो लाग्छ। हामीले भेट्दाखेरि अरू एकदम पोजिटिभ भएर कुरा गरेर भने शिक्षा मन्त्रीलाई पनि दोष छैन, उहाँले पनि म टुङ्गाउँछु, यो गर्नै पर्छ भने अब माथि उयो के भन्छ श्री पहिला श्री पाँचलाई कसैले कुरै गर्न छैन, उहाँले कुरा गर्छु भने केपी उहाँले उहाँ बोल्नै सक्नुहुन्न। जतिसुकै गफ गरे पनि केपीको अगाडि अहिले त उहाँ यस्तो हुनुहुन्छ पार्टीमा, देशको त उहाँ उनै हो, उहाँ कार्यकारिणी हो, कार्यकारी हो, श्री 5 श्री 6 श्री 7 उहाँ नै हो।
कार्यकारी
तर पार्टीमा पनि मैले घमण्ड साथ भन्छु, किनभने हामीले देखियो नि यत्रो दिनसम्म सङ्गत गरेपछि त थाहा भयो नि उहाँ त अलिक तलको नेता हो। त्यस कारणले मैले त मान्दैन शीर्षस्थ नेताहरूको पनि दम छैन कि उहाँको अगाडि यसो गर्नुपर्छ भनेर बोल्ने दमै छैन। त्यस कारणले गर्दा साइजमा ल्याउनुपर्छ।
अनि प्रधानमन्त्रीले चाहिँ दम्ब पाल्नु पर्ने कारण के हुन सक्छ?
उहाँलाई त्यो व्यक्तिगत इगो, उहाँलाई के भन्छ भने ल त्यो जब एउटा मान्छेले यसो गर्छ भने त्यसको पछि लाग्न हुन एक दुईजना हुन्छ नि,
होइन, एउटा त प्रधानमन्त्री पनि एउटा हो, डाक्टर केसी पनि एउटा हो नि।
होइन होइन होइन, त्यो त हो, तर पदीय हिसाबले शक्तिको हिसाबले सारा तपाईँको सेना पुलिस सारा यो देशको सारा शक्ति भएको मान्छे र एउटा अनसन खान्न भनेर उसले उसको ठुलो आन्दोलन के अरे खान्न खाइकन अनसन बस्यो। हुन त सबभन्दा शक्ति त त्यो सत्यता
शान्तिपूर्ण आन्दोलनको त एउटा उत्कर्ष हो नि।
उत्कर्षै हो नि। इन्डियामा भन्नुहोस् न, त्यो त महात्मा गान्धीले त्यत्रो आर्मी सेना पुलिस भएकोलाई पनि त आखिरीमा ब्रिटिसहरूलाई त्यही सत्याग्रहको उसबाट हटाएको नि। त्यस कारण त्यो बल हो, तर त्यसलाई के गर्नुभएको छ, उहाँले अन्डरमाइन गर्नुभएको छ, म शक्तिशाली हो भनेर त्यसलाई अन्डरमाइन गर्न हुँदैन। हाम्रो भनाइ पनि के हो भने सत्य कुरालाई अन्डरमाइन गर्यो भने राज्य चाहिँ ओझेलमा पर्छ। अहिले नै हेर्नुहोस् न कस्तो गृह कार्यहरू भइरहेछ। अहिले आजै तपाईँ उसको कुरा गर्ने हो भने, जुम्लाको कुरा गर्ने हो भने असुर ग्यास चल्यो, इभन प्रहरी गोली लाएर मऱ्यो, त्यहाँ हाम्रै 10 जना डाक्टरको मृत्यु भइसक्यो,
मृत्यु भइसक्यो।
बस
10 जना डाक्टरहरू घाइते, 2 जना त एकदम घाइते सिकिस्त छन् डाक्टरहरू पनि, अरू 8 जना सामान्य घाइते छन्, अरू पब्लिकहरू पनि छन्। अनि कर्फ्यू लाएर ल्याउन थालियो। भनेको यो के हो त? अधिनायकवाद भन्ने कि यसलाई डिक्टेटरसिप भन्नुहुन्छ, के भन्नुहुन्छ? यस्तो किसिमले प्रस्तुत हुँदैछ राज्य। अब जसलाई तपाईँले वार्ता गर्ने भन्ने कुरा हुन्छ, के को कसले वार्ता गर्ने? वार्ता गर्ने त जिम्मेवार महसुस गरेर आएर, जस्तो हिजो अस्ति हुन्थ्यो नि, केही दिन 5-7 दिनपछि पनि उहाँ सेन्सिटिभ हुने अनि वार्ता गर्ने, तब न वार्ता हुन्छ। वार्ता हुनु हजुर
अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ। आज तपाईँहरूले एक दिनका लागि भनेर हडताल आह्वान गर्नुभएको थियो, त्यो पनि तपाईँहरूको भाषण सकिँदा नसकिँदै शिक्षण अस्पताल जहाँ बढी आन्दोलन भएको ठाउँ हो त्यहाँ पनि ओपिडी सेवा सुरु भयो भनिएको थियो।
हो हो, कसरी भयो होला थाहा छ? नर्सेसहरूलाई ल्याएर आफ्नो पार्टीको कार्यकर्ता नर्सेस ल्याएर भिडन्त, दुईवटा लड्ने पनि हो त एउटै संस्थामा, रेजिडेन्ट डाक्टर र नर्सेसहरू भिडन्त भएको। राज्यले बिहान पनि के गरेको थियो भने केही मान्छेलाई नक्कली बिरामी बनाएर हस्पिटल जाने भनेको थियो, धेरै ठाउँमा त भएन। त्यहाँ टिचिङमा चाहिँ के भने एउटा युनियनको साथीहरू, त्यो सरकार समर्थक युनियनका साथीहरू नर्सिङ साथीहरूलाई लिएर गएर भिडन्त गराइयो। त्यस्तो यो दुर्भाग्य के गर्नु?
होइन, यसमा
असल बन्द भए के फरक पर्यो?
ए सरकारले चाहिँ भिडाएर पनि
के होइन, एकदम बन्द भए के फरक पर्यो? युनियनका मान्छे गएर त लड्नै पर्दैन नि। जस्तो हामीले पहिला आन्दोलन गरेका छौँ, यसरी भिन्न आएको त देखिन्न, किन प्रतिकार गर्नु पर्यो?
थोरै कुरा
विज्ञप्ति निकाल्नु भएपछि सिद्धिहाल्यो नि।
प्रतिकार समूहै खडा भइसक्यो।
पनि त्यस्तो केही गरेको छैन। मैले अघि नै भनिसकेँ, इसेन्स, मेडिकल इथिक्सको इसेन्समा रहेर आन्दोलन गरौँ भन्ने नै हो। र जस्तै वीर हस्पिटलमा काम गर्ने
त्यो इसेन्सको कुरा गऱ्यो भने पनि त्यो वैकल्पिक समूह बनाएर भिडन्त भयो नि, त्यो चाहिँ
छैन, जस्तै अहिले आज वीर हस्पिटलमा पनि देख्नुहुन्छ, हजुर लाइभ भिडियो देख्नुहुन्छ, त्यहाँ पनि बिरामीहरू आएर हामीलाई टिकट दिनु पऱ्यो भनेर बडो गर्नुभयो। हामीले के व्यवस्थापन गऱ्यौँ भने होइन, उहाँहरू एकदम टाढोदेखि आउनुभएको छ भने इमर्जेन्सी टिकट काटेर हेरिदिउँ भनेर एकछिन बसेर हेरेर पनि समाधान गरियो समस्या। र त्यो अब राष्ट्रिय चिकित्सा सङ्घले त्यो भिडन्त गर्ने होइन कि एउटा थिति बसालौँ साथी हो।
अहिले धेरै बिरामी त इमर्जेन्सीतिरबाटै उपचार भइरहेको।
डाक्टर कम्युनिटीमा डाक्टर र जनता बिचमा दरार पैदा भइरहेको छ। डाक्टरलाई अलि नराम्रो सेन्सले पब्लिकले हेर्न लाग्यो, पहिलाको जस्तो उच्च सम्मान घट्दै गयो, त्यो हामी सबैको लागि नराम्रो हो, पब्लिकको लागि नराम्रो हो।
यो त आन्दोलनले भन्दा पनि विश्वास त सङ्कट भइरहेको छ।
बस अब झन् यो आन्दोलन गऱ्यौँ।
त्यो विश्वासको सङ्कट सबैभन्दा उच्च तहमा छ, किनभने केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जोसुकै होस्, उहाँहरू उपचार गर्न विदेश किन जानुहुन्छ भन्दाखेरि उहाँहरू यहाँको उपचारमा विश्वास गर्नुहुन्न होइन।
हजुर
एउटा त विश्वास आर्जन गर्नुपर्ने आवश्यकता छ। अब चाहिँ हामी अन्त्यतिर छौँ। अन्त्यमा यो चिज, यो जे मुद्दा उठिराखेको छ यो सकारात्मक छ भनेर तपाईँले भनिहाल्नुभयो होइन, मुद्दाको छिनोफानो चाहिँ कसरी गर्ने एकदम छोटो,
हजुर, मुद्दाको छिनोपानो मैले भन्छु, अब आन्दोलन गऱ्यो भने हामी पब्लिक र डाक्टरको बिचमा अझै दरार पैदा हुन्छ, अविश्वास बढ्छ, त्यसलाई गर्नु हुँदैन। आन्दोलनको स्वरूप बन्द गरेर होइन, अरू हिसाबले गरौँ, एउटा रिक्वेस्ट।
त्यो चाहिँ के हुनसक्छ?
धरना जुन थियो, म पनि धरना बसिरहेको थिएँ अस्तिसम्म, हिजोसम्म।
धर्ना सुन्यो त सरकारले?
धरना धेरै सुन्यो सर, वार्ता टोली गठन भएको धरनाको बिचमा हो, छलफल पनि भइरहेको थियो, दाइ पनि जानुभएको थियो, हामीहरू पनि गइरहेको थियौँ, हामीहरू पनि आफ्नो हिसाबले पहल गरिरहेको थियौँ। दोस्रो कुरा, अहिले जुन इगो छ हेर्नुहोस्, गोविन्द केसी सर पनि एकदम कडा हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू पनि कडा हुनुहुन्छ, बडो ठुलो इगो टसल हो यो। यो इगो टसललाई जुन हामीले हाम्रो इसेन्स भनेको त के हो, हामीले खोजेको के हो, राम्रो चिकित्सा शिक्षा विधेयक होइन, त्यो ऐन ल्याउनुलाई त रोक्नु भएन नि त यो कुराले। त्यही भएर टाइम बाई गर्नु पऱ्यो। गोविन्द सरलाई र हाम्रो सरकारलाई के म भन्छु भन्दाखेरि, यो बिचको बाटो भनेको सदनमा छिरिसक्यो भने एउटा संसदीय समिति बनाएर त्यहाँ प्रतिपक्षी
समिति त विभागीय समिति छँदैछ, बनिसकेको छ।
छुट्टै समिति त्यो भइसकेपछि के हुन्छ, त्यहाँ चाहिँ त प्रतिपक्षको साथीहरू पनि हुनुहुन्छ, सत्तापक्षको मान्यहरू पनि हुनुहुन्छ, सबै बस्नुहुन्छ।
र विज्ञहरू हामी जस्तो मेडिकल एसोसिएसन, हामी चिकित्सा सङ्घ, राष्ट्रिय चिकित्सा सङ्घ अथवा पहिलाकै माथिमा कार्यदलका आदरणीय सदस्यहरू पनि आउनुहोला, उहाँहरू बसेर रिभाइज गर्नुहोला, ल यो गरेर राम्रो हुने हो भन्नुभयो त अझै राम्रो हुन्छ।
हो त्यसो गर्छौँ भनेर सरकारले भनिदियो त हुन्थ्यो होला नि, होइन?
सोल्युसन चाहिँ मेरो विचारले, व्यक्तिगत विचारले अथवा सङ्गठनको हिसाबले पनि त्यसरी भनिरहेको छु र म त्यही अनुसारको पहलमा छु।
भोलिदेखि के हुन्छ? एकदमै हाम्रो समय सकिएको छ, मैले खालि
भोलिदेखि यसो छ, भोलिदेखि हाम्रो नर्मल विरोधका कार्यक्रमहरू त चल्छन् होइन, कालोपट्टि बाँध्ने, धरना दिने, र हामीलाई दुर्भाग्य त्यो अनिश्चितकालीन बन्द गर्ने अवस्था सरकारले नपुऱ्याओस्, हाम्रो त्यही कामना हो।
फेरि पनि त्यो खतरा चाहिँ छँदैछ।
छ, किन नहुने, जस्तो आइरन कट आइरन, आइरनलाई काट्न त अरू तपाईँले कपासले काट्दै काट्दैन नि। हाम्रो उद्देश्य, हाम्रो एकदमै
सरकार जति कडा हुन्छ आन्दोलन त्यति कडा हुन सक्छ।
एकदम कडा हुन्छ, त्यो त चेतावनी नै हो। हामी अहिले पनि के छ भने एउटा भनौँ न एउटा संयन्त्र बनोस्, शक्तिशाली संयन्त्र बनोस् र उहाँले भने जस्तै गरेर एउटा टेक्निकल भनौँ न विशेषज्ञहरूको भनौँ न विशेषज्ञहरूको टोली बनेर त्यो ऐनलाई एउटा मिड वेमा जाने तरिकाले राज्य प्रस्तुत भयो भने यो एकदम सजिलो, यति सजिलो छ, अलिकति गाह्रै छैन नि।
इजी।
के छ यत्रो देश हाँक्नेलाई एउटा सानो उसमा इगो बनाएपछि चल्छ, एकदम सजिलो हुन्छ, यो कुनै गाह्रै छैन।
त्यो इगो छोड्यो भने समस्या समाधान हुन्छ। हस्, समय दिनुभयो, समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
ठिक छ।